नमस्ते मित्रहरू, म प्रमोद मिश्र पशुपति अर्चना सुव्यवस्था प्रतिष्ठानको यस युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत गर्दछु। यो हाम्रो पहिलो एपिसोड हो, पहिलो प्रसारण हो। त्यसैले यसमा भएका कमी कमजोरीहरूलाई सुधार्न तपाईहरूको पृष्ठपोषण फिडब्याकहरूको हामी अपेक्षा राखेका छौँ। यो धारावाहिक रूपमा हामीले सञ्चालन गर्न लागेका छौँ। यो पहिलो चरणमा हाम्रो सामु हुनुहुन्छ चेतोनाथ शर्मा आचार्य। उहाँ दर्शनशास्त्रका प्राध्यापक हुनुहुन्थ्यो, रिटायर्ड हुनुहुन्छ र यस पशुपति अर्चना सुव्यवस्था प्रतिष्ठानको विद्वत परिषद सदस्य पनि हुनुहुन्छ। उहाँले लामो समयसम्म चाडपर्व, शास्त्रीय चाडपर्व र लोक चाडपर्वको अध्ययन अनुसन्धान गर्नुभएको छ। आउनुहोस्, आज हामी उहाँसँग नेपालमा प्रचलनमा आएका चाडपर्वहरूको विषयमा उहाँको आफ्नो अनुभव र ज्ञानलाई सुनौँ। नमस्कार।
धन्यवाद।
चेतो सर, मैले हजुरसँग जान्न चाहेको विषय भनेको यो नेपालमा सूर्यमान परम्परा अनुसार अर्थात् गते अनुसार र चन्द्रमान परम्परा अर्थात् तिथि अनुसार पर्व मनाउने गरिएको छ। यो दुईटैको सम्मिश्रण हुनुको पछाडिको अर्थ के हो र शास्त्रीय विधि चाहिँ के हो?
धन्यवाद। आज श्रावण 24 गते प्रमोदराज मिश्र र देवराज दुईजना केही चाडपर्व सम्बन्धमा जानेको कुरा प्रकट गर्नका निमित्त यहाँ मौका मिलेको छ मलाई र त्यसबारेमा म सामान्य जानकारी गराउँदछु। एउटा त के भने अब कालबेला जुन छ त्यसका प्रमुख कारण मानिएका छन् सूर्य र चन्द्रमा, र यी दुईटाबाट आरम्भ हुने वर्षको सुरुवात चान्द्रमान अनुसार चैत्र शुक्ल प्रतिपदा, जसलाई पात्रोमा वत्सरारम्भ भनिएको छ, त्यसबाट सुरु गरिएको सुरु हुन्छ। र अर्को चाहिँ नि सूर्यको आधारमा सौरमान अनुसार वैशाख 1 गतेबाट सुरु हुन्छ। यो चाहिँ नि बार अनुसार चल्दछ। चैत्र शुक्ल प्रतिपदाबाट सुरु हुनमा कारण के छ भने मैले त्यो हाम्रा धार्मिक चाडपर्वमा केही प्रश्न पारेको छु, प्रसिद्धि छ त्यो कुरा। ब्रह्माजीले सृष्टि सुरु गरेको हो। त्यो सृष्टि सुरु गर्दाखेरिमा कुन दिनदेखि सृष्टि गर्ने भन्दा यो चैत्रमानको प्रतिपदाबाट सुरु गरेको कुरा ब्रह्मपुराणमा उल्लेख भएको छ। यही दिन सुरु किन गरिएको होला भन्दाखेरिमा जीव समुदायको स्वभाव कस्तो हुन्छ भने ज्यादा चिसो ज्यादा तातो सहने स्वभाव नभएर समस्थिति, चिसो तातोको समस्थितिमा जीव रमाउँदछ, विकास हुन्छ। त्यसो भएको हुनाले चैत्र महिनामा सुरु गर्नमा यो चैत महिना कस्तो छ भने जाडो, कडा जाडो गएर नरम स्थितिमा आएको छ र कडा गर्मी पनि सुरु भएको हुँदैन। त्यसो भएको हुनाले यो चैत्र महिनाको यो प्रतिपदा छानिएको देखिन्छ।
र जाडो महिनामा वृक्ष वनस्पतिमा पात झर्ने र नाङ्गा नाङ्गा हुने अलिक कठिनताको अनुभव मान्छेमा पनि हुन्छ, प्राणीमा पनि हुन्छ भने वृक्ष वनस्पतिमा पनि हुन्छ। र चैत लागेपछि त्यसमा फल फल्ने र पातहरू पलाउने, फुल फुल्ने हुन्छ। त्यसो भएको हुनाले त्यो दृष्टिले पनि यो चैत्र महिनामा सृष्टि आरम्भ गरेको कुरा थाहा हुन्छ। अलि बढी मैले त्यहाँ प्रश्न पारेको छु, यहाँ अहिले यति नै निवेदन गरौँ। त्यसपछि सौरमानबाट अनुसार चाहिने वर्षको आरम्भ वैशाख 1 गतिबाट हुन्छ। किनभने हाम्रो प्रचलित पञ्चाङ्ग अनुसार 12 राशि हुन्छन्, मेष, वृष, मिथुन, कर्कट गर्दै त्यसमा प्रत्येक ग्रहले भोग गर्ने नक्षत्र अनुसार यो सूर्यको चाहिँ मेष राशिको भोग सुरु हुन्छ वैशाख 1 गतेबाट। त्यसो भएको हुनाले हाम्रा चाहिँ बिहा वर्तमानमा जस्ता किसिमका जुन कुरा छन् त्यो सूर्यको आधारमा ज्यादा हुन्छ। त्यसो भएको हुनाले त्यहाँ बार पनि हेरिन्छ, अब गति पनि हेरिन्छ भने चन्द्रमान अनुसार चाहिँ चैत्रबाट सुरु हुन्छ। त्यसो भएको हुनाले यो चैतबाट सुरु हुनु र वैशाखबाट सुरु हुनुमा सामान्य कारण यही नै देखिन्छ। त्यसको स्पष्टीकरण पनि गरिएको छ। अब प्रत्येक महिनाको त्यो मेष, वृष, मिथुन अब यसरी राशि जुन छन्, अब त्यो राशि अनुसार महिनाको नाम रहेको छ। त्यसै रहेको होइन, त्यो राशि अनुसार रहेको छ। त्यसै अनुसार मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या गर्दै वर्ष दिनभरिको दिन चल्दछ। र श्रावण महिना जुन छ, श्रवण नक्षत्रको प्रमुखता हुन्छ यसमा। त्यसो भएको हुनाले श्रावण महिना एउटा त उत्तरायणी माघबाट सुरु भएर अषाढ मासान्तमा गएर उत्तरायण समाप्त हुन्छ। किनभने सूर्य उत्तरायण र दक्षिणायन भएर चल्दछन्, सूर्यको गति चल्दछ। त्यसो भएको हुनाले श्रावण महिनामा श्रवण नक्षत्रको प्रमुखता रहने र दक्षिणायन सुरु हुन्छ। त्यसो भएको हुनाले जो श्रावण सङ्क्रान्ति र माघे सङ्क्रान्ति जुन छ यसलाई अयन सङ्क्रान्ति भन्छ। अयनको कुरा, अयन भने बाटो, बाटो भने सूर्य र मान्छेको लागि यहाँ भूमिमा बाटो हुन्छ, जहाँ थलथलमा जानका निमित्त सूर्य पनि जुन घेरामा चल्दछन् तिनीहरूको पनि त्यो मार्ग प्रसिद्ध छ। त्यसैले अयन भन्ने हुनाले माघ सुरु हुने पहिलो दिनलाई उत्तरायण सुरु हुने महिना भनिन्छ भने अब श्रावण 1 गतिबाट दक्षिणायन आरम्भ हुने भएको हुनाले यसलाई दक्षिणायन भनिन्छ। र सामान्यतया यो अयनहरूको स्वभाव के हुन्छ भने उत्तरायणलाई देवताहरूको दिन भनिन्छ, त्यसमा प्रकाश बहुल हुन्छ, दिन लामो हुन्छ, रात छोटो हुन्छ। तर दक्षिणायनमा रात लामो हुन्छ, दिन छोटो हुन्छ, यसलाई देवताहरूको रात भनिन्छ। अब श्रावण महिनाको बारेमा अब यी यसरी सामान्यतया उत्तरायण र दक्षिणायन हुने कुरा यसरी प्रसिद्ध छ भने अब श्रावण महिनामा कसको देवताको उपासना आराधना बढी प्रसिद्ध छ, के के पर्व पर्दछन् भन्ने सम्बन्धमा एउटा त श्रावण सुरु हुने जुन दिन छ जो दक्षिणायन आरम्भ हुने दिन भनिन्छ, त्यो चाहिँ नि त्यो नै एउटा पर्व हो। किन सङ्क्रान्ति भने सर्नु, एउटा ठाउँबाट अर्को ठाउँमा सर्नु, गोडा चाल्नु जस्तै त्यसलाई सङ्क्रान्ति भनिन्छ। अब त्यो सङ्क्रान्तिको दिन अरू दिनभन्दा अलि बढी प्रसिद्ध हुन्छ। र अर्को रवि सङ्क्रमणमा रासौ सङ्क्रान्ति रीति कथ्यते। रवि सङ्क्रमणमा रासौ, रविको सूर्यको सङ्क्रमण हुने, एउटा राशिबाट अर्को राशि सुरु हुने दिनलाई सङ्क्रान्ति भनिन्छ। ती सङ्क्रान्तिको दिन गर्ने कृत्य सम्बन्धमा भनेको चाहिँ के छ भने स्नान दान तप होम श्राद्धादिषु महाफल। अघि पछि पनि स्नान गरिन्छ, नित्य स्नानको कुरा हो, तर सङ्क्रान्तिको दिन गरेको स्नान चाहिँ नै अलिक बढी विशेषता राख्ने हुन्छ। स्नान अर्को दान, अघि पछि पनि दान गर्न सकिन्छ, सङ्क्रान्तिको दिन गरेको दान बढी फलदायी हुन्छ। स्नान दान तप, तप भएर भनिन्छ, शारीरिक मानसिक तप विधान गरिएको छ। तप श्राद्धादिषु महाफल, पितृतृप्तिको निमित्त यो दिन गरेको श्राद्धबाट पितृ बढी प्रसन्न हुन्छन् भन्ने प्रसिद्धि छ। त्यसो भएको हुनाले सङ्क्रान्तिको दिन यी कुरा प्रमुख रूपमा गरिन्छ। र यी सङ्क्रान्तिमा नदी सङ्गम, प्रसिद्ध हिमनदीमा गरेको स्नान चाहिँ सामान्य स्नानभन्दा, घरमा गरेको स्नानभन्दा बढी फलदायी हुन्छ। वैशाख महिना सुरु हुने सङ्क्रान्ति पनि बढी प्रसिद्ध छ, त्यसलाई विषुव सङ्क्रान्ति भनिन्छ। उसलाई दक्षिणायन आरम्भ हुने उत्तरायण दक्षिणायन भए जस्तै विषुव सङ्क्रान्ति भनेको सूर्य र चन्द्रको कमसे कम समस्थिति, रात र दिन लगभग बराबर हुने किसिमको बेलाले त्यो चाहिँ मेष सङ्क्रान्ति हुन्छ, त्यो विषुव सङ्क्रान्ति भनिन्छ त्यसलाई। अब पहिलो दिन त त्यस्तो भयो सङ्क्रान्तिको कुरा। अब यो श्रावण महिनामा भगवान शिवको उपासना आराधना प्रसिद्धि राख्दछ। हरेक महिनाको त्यो विशेषता हुन्छ। जस्तो प्रकारको वैशाख महिनाको मधुसूदन देवताको नाम छ भने यो दिन यो महिनामा विष्णुको कृष्णको उपासना आराधना गर्नु बढी महत्त्व मानिन्छ। श्रावण महिना यो चाहिँ वर्षा ऋतुवाला, वर्षा ऋतु सुरु हुने दिन भएको हुनाले यतिखेर वर्षा ज्यादा हुन्छ र खेती गर्नका निमित्त पानीको जो आवश्यकता पर्छ त्यो आवश्यकता पूर्ति हुने बेला महिना हो यो। आषाढबाट पनि सामान्यतया सुरु हुन्छ, तर भए पनि श्रावणमा गएर त्यसको पुराका पुरा वर्षा भएर खेत रोप्ने, बारीमा यो पाखो बाली लगाउने काम पनि जेठबाटै सुरु हुन्छ र त्यसमा जल थप्ने काम पनि त्यहाँ सुरु हुन्छ। र भगवान शिव यो अभिषेक प्रिय हुनुहुन्छ भन्ने प्रसिद्धि छ। त्यसो भएको हुनाले श्रावण महिनामा शिव मन्दिरहरूमा मेला लाग्ने काम हुन्छ र प्रत्येकै जस्तो शिव मन्दिरमा यतिखेर मेला लाग्दछ भने अब यो भारतको बिहार जुन छ त्यहाँ मेला, ठुलो मेला लाग्दछ, काँवर मेला, ठुलो जनसमुदाय पहेँलो लुगा पहिरेर विधिपूर्वक जल भरेर त्यहाँ गएर 2-3 दिन पनि लाग्छ कतिपयलाई, त्यहाँ मेला भर्दछन् त्यहाँ। र नेपालमा पनि सामान्यतया पशुपतिनाथमा पहिला त्यति प्रसिद्धि थिएन, अहिले चाहिँ नि सुन्दरी जलबाट जल भरेर महिला पुरुष अब त्यहाँबाट पैदलै आएर भगवान् शिवमा पशुपतिनाथमा जल अर्पण गर्दछन् भने देशका अन्य स्थल जस्तो प्रकारको धरानमा रहेका पिण्डेश्वर, दक्षिण यहाँ अरू ठाउँमा पनि, यहाँ उपत्यकामै पनि यो ललितपुर इलाकामा गोदावरीबाट जल भरेर सन्तानेश्वरमा ल्याएर अर्पण गर्दछन्। अरू ठाउँमा पनि श्रावण महिनाको सोमबार महिलाहरूले भगवान् शिवको व्रत गर्ने प्रसिद्धि छ र त्यसो भएको हुनाले यो दिन व्रत गरेर भगवान् शिवको दर्शन गर्ने, पशुपतिनाथ जान नसक्नेवालाले आफू नजिक जो मन्दिर छन् शिव मन्दिर, तिनको दर्शन गर्ने चलन छ। सौभाग्य परिधान गरेर रातो पहेँलो पोसाक लगाएर त्यहाँ गएर दर्शन गर्ने, दर्शन गर्ने। अब त्यसबाट धर्म मिल्छ, सन्तान मिल्छ आफ्नो रूपमा। सन्तान नभएकाले पनि भगवान् शिवको उपासना गर्ने चलन छ। सन्तानेश्वर पनि भन्ने भगवानको नाम छ। र हाम्रो पशुपतिनाथमा प्राङ्गणमा पनि मुक्तिमण्डपदेखि सन्तानेश्वर प्रसिद्ध छन् आफ्नो रूपमा। ललितपुर इलाकामा पनि सन्तानेश्वर छन् आफ्नो रूपमा। अरू प्रदोषको दिन हुन्छ, प्रदोषको दिन पनि व्रत गर्दछन् सन्तान नहुनेले। त्यो प्रदोषको दिन काठमाडौँ गणेशबाट तल अलिकति तल धारोतिर त्यहाँ सन्तानेश्वर छन्, त्यहाँ दर्शन गर्ने आफ्नो रूपमा पनि चलन छ। अब हुन त उपासना आराधना जुनसुकै दिन जहिलेसुकै गर्न सकिने कुरा हो, तर विशेष पर्व परेको बेलामा गर्दाखेरिमा त्यो बढी फलदायी हुन्छ। जस्तो प्रकारको धान खेती गर्नेवालाको जेठबाट सुरु भएर असार श्रावणमा ज्यादा हुन्छ भने मकैको र गहुँको खेती गर्नेवाला त्यो त हिउँदमा गरिन्छ, बर्खामा त्यति गरिँदैन। त्यस्तै प्रकारको उपासना आराधना सम्बन्धमा पनि समयले काल बेलाले साथ दिएको बेला गर्दा त्यो बढी फलदायी हुन्छ। शास्त्रीय प्रमाण पनि छ यो सोमबारको व्रत लिने कुरा, यसको विधान सम्बन्धी कुरा र लामो विवेचन गरिएका छ, शास्त्रकारहरूले विवेचन गरेका छन्। त्यसो भएको हुनाले श्रावण महिनामा यसरी व्रत गर्ने, भगवान् शिवको पूजा उपासना आराधना र घर घरमा रुद्री लाउने चलन पनि छ। किनभने जस्तो प्रकारको कुनै बेला अहिले जस्तो कोरोना भाइरसले चाहिँ पीडित गरिरहेको छ, भगवान् शिवको उपासना आराधना गर्दा त्यस्ता रोग व्याधले पीडा नगर्ने, चित्त शुद्ध हुने, भगवत प्राप्ति हुने प्रसिद्ध छ। त्यसो भएको हुनाले यो श्रावण महिनामा त्यसरी भगवान् शिवको उपासना आराधना गर्ने कुरा छ। भौमाष्टमी भनिन्छ जुन, र अष्टमीको दिन अब केही परेको विशेष तिथि परेको बेलामा उपासना आराधना गर्ने विधान पनि छ आफ्नो रूपमा। त्यो भौमाष्टमी पनि प्रसिद्ध छ। यसरी यो श्रावण महिनामा भगवान् शिवको उपासना आराधना गर्ने प्रसिद्धि छ आफ्नो रूपमा। शिवपुराणमा पनि त्यसको उल्लेख छ, अन्यत्र पनि त्यो किसिमको उल्लेख भएको हुनाले यतिखेर यसको उपासना आराधना गर्ने चलन छ। सामान्यतया यति सङ्केत गरौँ, अरू विशेष कुरा त्यो किताबमा पनि लेखिया छ, धर्मशास्त्रमा आफ्नो रूपमा बयान गरिएको छ र यति नै म व्यक्त गर्दछु यतिखेर।
धन्यवाद गुरु। मेरो एउटा सानो जिज्ञासा रहेको छ, त्यो के भन्दाखेरि यो जुन तिथिको कृष्ण प्रतिपदाबाट हामीले गणना सुरु गर्छौँ र शुक्ल पूर्णिमासम्म हामी आउँछौँ र त्यस प्रकारले भन्ने हो भने 30 दिन हुन्छ। यो 30 दिनमा हरेक तिथिको कुनै न कुनै अधिष्ठात्री देवी या देवता, अधिष्ठाता देवता रहेका हुनुपर्छ। मलाई हाम्रो दर्शकहरूलाई यो तिथि अनुसारको अधिष्ठाता देव देवीहरूको विषयमा पनि अलिकति बताइदिनुहुन्छ कि एउटा। अनि अर्को विषय चाहिँ यो प्रदोष भनेर भनिएको के हो र प्रदोषको महत्त्व के छ, विशेष गरेर साधकहरूको लागि प्रदोषको दिन के गर्दा राम्रो हुन्छ, शास्त्रीय आधार चाहिँ के हो, यसो एकचोटि पाउँ।
प्रदोष विशेष गरेर द्वादशीको दिन पर्दछ, कहिलेकाहीँ त्रयोदशी पर्छ, न त अधिकांश प्रदोष भने द्वादशीको दिन पर्दछ। यो दिन भगवान शिवको उपासना आराधना गर्ने, खास गरी सन्तान नहुनेले प्रदोष व्रत दिन्छन्। यो प्रदोषको दिन बिहान मात्रै नभएर दिउँसो पनि स्नान गरिदिन्छ र अनिखेरि भगवान शिवको दर्शन गर्न जाइन्छ, नजिक भएका शिवको। प्रदोषको विशेष विधान शास्त्रमा गरिएको छ आफ्नो रूपमा। अब यो दिन चाहिँ नै गरेको उपासना आराधनाबाट भगवान बढी प्रसन्न हुनुहुन्छ भन्ने प्रसिद्धि छ आफ्नो रूपमा। त्यसो भएको हुनाले प्रदोषको दिन व्रत गरिने कुरा प्रसिद्ध छ आफ्नो रूपमा। त्यसो भएको हुनाले त्यो गरिन्छ एउटा। अर्को कुरा के भने तिथिकै आधारमा अब कुनै पनि पर्व मनाइन्छ किन भन्ने किसिमको जुन कुरा छ, अब इतर धर्मावलम्बी भनौँ, जस्तो प्रकारको क्रिस्चियन धर्मावलम्बीवालाहरूको तिथिको रूपमा होइन, गतेको रूपमा, तारिकको रूपमा पर्व मनाइन्छ। त्यो भएको कारण निश्चित दिनमा मनाइन्छ त्यो। तर यहाँ चाहिँ तिथिको रूपमा किन मनाइन्छ भन्दा चन्द्रमा जुन नक्षत्रमा रहँदाखेरिमा त्यो कृत्य हुनुपर्ने हो, त्यही भएको हुनाले त्यो तिथिको दिन चन्द्रमा त्यो तिथिमा आइसकेकै हुन्छ, गतेको रूपमा त्यो हुँदैन। किनभने गते अनुसार एक महिनाको दिन सङ्ख्या 29, कहीँ कहीँ 29.5 हुन्छ। यहाँ चाहिँ नि तर तारिक अनुसार त्यो हुँदैन, निर्धारित छ। त्यो तारिक अनुसार त्यो नहुने भएको हुनाले ठ्याक्कै चन्द्रमा त्यही बेला परेको बेला हुन्छ भन्ने त्यहाँ हुँदैन। तर यहाँ चाहिँ नि जन्माष्टमी मनाउनु पऱ्यो भने ठ्याक्कै त्यो परेको बेलामा, किनभने रोहिणी नक्षत्र अष्टमी तिथि अर्धरात्रि नै हुनुपर्छ।
तिथि अनुसार हुँदैन भन्नुभयो।
र कहिलेकाहीँ अहिले दिन, कहिलेकाहीँ भोलिपल्ट पर्ने हुन्छ। त्यसो हुँदाखेरि माने त्यसो भएको हुनाले तिथिको आधार जन्म जस्तो प्रकारको जन्मदिन मनाउनु पऱ्यो भने त्यो गते अनुसार होइन, तारिक अनुसार होइन, तिथि अनुसार गरिन्छ। याम तिथिम समनुप्राप्य उदयम याति भास्कर सा तिथि सकलागेया दानाध्ययन कर्मसु भनिएको छ। याम तिथिम समनुप्राप्य, जुन तिथिलाई आधार मानेर सूर्योदय हुन्छ, सा तिथि सकलागेया दानाध्ययन कर्मसु, दान अध्ययन कर्म गर्ने कुरा, जन्मोत्सव मनाउने कुरा, श्राद्ध गर्नु पर्यो भने त्यो होइन, श्राद्ध चाहिँ त्यो तिथिले भ्याउने अनुसार गर्नुपर्छ। तर यस्ता दानाध्ययन कर्मसु या जन्मोत्सव मनाउनु पर्यो भने दुई घन्टा मात्रै छ भने पनि त्यही दिनले मनाइन्छ। भोलिपल्टसम्म, किन भोलिपल्टको तिथिसम्म त सकिसक्छ त्यो। त्यसो भएको हुनाले कुनै पनि पर्व खास बेलामा परोस् भनेर यो तिथिको आधारमा चलेको कुरा हो। त्यो बिना त्यत्तिकै कल्पनाको भरमा वा अन्दाजको भरमा नभएर त्यो ज्योतिष अनुसारै निर्धारित रूपमा गर्ने कुरा चलेको हो।
गुरु, मेरो निवेदन के थियो भन्दाखेरि यो प्रत्येक तिथिको अधिष्ठात्री देवी या देवताहरू के के को को हुन्, एक्चुअली त्यसको विषयमा व्याख्या पाउँ भनेर।
जम्मै त मलाई उपस्थित हुँदैन अहिले, छैन।
जो
तर के भने प्रत्येक तिथिको विशेष देवता हुन्छ।
यो कसमा, कुन किताब, कुन शास्त्रमा लेखिएको होला?
ज्योतिष शास्त्रमै छ,
ओके,
अब धर्मशास्त्रमा पनि छ आफ्नो रूपमा। त्यसो भएको हुनाले अब तृतीया तिथि प्रतिपदाको चाहिँ ब्रह्मा, द्वितीयाको अब त्यहाँ लेखिया छ त्यो, तृतीयाको देवीको उपासना, चतुर्थीको दिन गणेशको उपासना आराधना, अब पञ्चमीको दिन के, षष्ठीको दिन कुमार षष्ठी यिनको, सप्तमीको दिन सूर्यको, अष्टमीको दिन गरेर त्यसरी प्रत्येक तिथिको देवता प्रसिद्ध छन्।
हजुर।
अष्टमीको शिव, शिवको दुई दुई दिन छ, औँसीमा गएर पनि हुन्छ। अब त्यसरी प्रत्येक तिथिका देवता छन्।
हजुरले लेख्नुभएको यो किताब हाम्रा धार्मिक चाडपर्व भन्ने किताब जुन बजारमा पनि छ, कृपया तपाईँहरूले पनि खरिद गरेर लिनुहोला। यो दोस्रो संस्करणको रूपमा आएको छ हाम्रो चेतनाथ सरको। उहाँले पृष्ठ XVI के लेख्नु भएको छ औँसीको विषयमा, अलिकति यो स्वामीहरूको विषयमा, तिथिका स्वामीहरूको विषयमा, स्वामी अग्नि प्रतिपदाको लागि, द्वितीयाको स्वामी ब्रह्मा, तृतीयाको स्वामिनी गौरी, चतुर्थीका स्वामी गणेश, पञ्चमीका स्वामी नाग, षष्ठीका स्वामी स्कन्द अर्थात् कार्तिकेय, सप्तमीका स्वामी सूर्य, अष्टमीका स्वामी शिव, नवमीका स्वामिनी दुर्गा, दशमीका स्वामी यमराज, एकादशीका स्वामी विश्वदेव, द्वादशीका स्वामी विष्णु, त्रयोदशीका स्वामी कामदेव र चतुर्दशीका स्वामी शिव र अन्तमा पूर्णिमाका स्वामी चन्द्रमा हुन् भन्नुभएको छ। र औँसीका स्वामी पितृ हुन् भनेर भन्नुभएको छ। यो मुहूर्त चिन्तामणि भन्ने किताबको आधारबाट उहाँले चाहिँ यो राख्नु भएको छ। यो किन पनि जरुरी छ भन्दाखेरि आजभोलि हामी जन्मदिन मनाउने क्रममा तिथिलाई छोडेर गतेमा र अङ्ग्रेजी तारिखमा जाने गरिरहेका छौँ। त्योबाट बच्न बुझ्न जरुरी छ भनेर मात्रै मैले यो प्रसङ्ग उठाउन खोजेको हुँ। गुरु, अर्को एउटा प्रसङ्गमा जाउँ। यो शास्त्रीय नेपालमा शास्त्रीय परम्पराका चाडपर्वहरू पनि प्रचलनमा छन् भने केही शास्त्रीय इतरका या लौकिक लोक संस्कृतिमा आधारित पर्वहरू पनि प्रचलनमा रहेका छन्। यद्यपि सम्भवतः दुवैको उद्देश्य एउटै हुन सक्छ, तर विधान त यसको के आधार हो र के फरक छ यी दुई विषयवस्तुमा? यो शास्त्रीय परम्पराको चाडपर्व र लोक संस्कृतिमा आधारित चाडपर्वमा खास के फरक छ र के समानता छ त?
अब हाम्रो चाहिँ नि व्यवहार जो चलेको छ हाम्रो वैदिक धर्म संस्कृतिमा मुख्य आधार त हाम्रो वेद हो। वेदानुयायी स्मृति। अब सृष्टि कसरी परिचालित हुने भन्ने रूपमा हाम्रो शास्त्रकारहरूले विचार गरेपछि यसको परिचालनको विधि के हो भन्ने कुरा चिन्तकहरूले, मनीषीहरूले निर्धारण गरेर ज्योतिषको आधारमा, धर्मशास्त्रको आधारमा निर्धारण गरेका छन्। त्यसो भएको हुनाले त्यो निर्धारणका निमित्त निबन्ध ग्रन्थ विभिन्न शास्त्रबाट झिकेर निर्णय सिन्धु, धर्म सिन्धु, पुरुषार्थ चिन्तामणि आदि र यो मुहूर्त चिन्तामणि जुन छ, अब हाम्रो बिहा वर्तमानदेखि लिएर सारा दैनिक कुरा जो चल्दछन् त्यो मुहूर्त चिन्तामणिले निर्धारण गरेको छ। र यो निर्धारण गर्नमा कारण के भने कुनै पनि विधि सम्पन्न गर्दा काल बेलाले साथ दिएको बेला होस्, त्यसबाट भविष्य जुनसुकै दिन गर्ने भन्दा जस्तो प्रकारको बिहा गर्नु पर्यो भने लग्न पर्या दिन हुनुपर्छ, व्रतबन्ध गर्नु पर्यो भने त्यो पर्या दिन हुनुपर्छ। त्यो दिन गर्दा जुन फल प्राप्त हुने हो त्यत्तिकै गर्दा त्यो फल प्राप्त हुँदैन। कुनै राज्यमा बस्ने नागरिकले राज्यको कानुन मान्नुपर्छ, राज्यले स्वीकृत गरेका कानुन जुन छ त्यो अनुसार चल्नुपर्ने हुन्छ, अनि त्यो शिष्ट नागरिक हुन्छ। त्यस्तै प्रकारको कुनै पनि धर्म संस्कृतिको अनुयायीले शास्त्रले जो तस्मात् शास्त्रं प्रमाणं ते कार्याकार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तं कर्म कर्तुं विहरसि।
भगवान्ले गीतामा भन्नुभएको छ, तस्मात् शास्त्रं प्रमाणं ते, शास्त्र प्रमाण हुन्छ। कार्यकार्य व्यवस्था, कुन कार्य कुन गर्नुपर्ने लायक कुन नालायक, त्यो शास्त्रले निर्देश अनुसार गर्यो भने फल प्राप्त हुन्छ, निर्धारित हुन्छ। राज्यको कानुन मान्यो भने सरकारको दृष्टिमा त्यो नागरिक सभ्य नागरिक ठहर्छ। जस्तो प्रकारको किम कर्म किम कर्मेति कवयोप्यत्र मोहिता, कर्म के हो अकर्म के हो त्यति त अन्दाज गरेर साध्य हुँदैन, शास्त्रले निर्धारण गरे बेला गर्नुपर्छ भनेको छ। त्यसो भएको हुनाले त्यो शास्त्रीय प्रमाण मान्नमा खास कारण कालबेलाको स्वभाव अनुसार त्यो निर्धारण गरिया हो। त्यतिखेर गर्दा जुन फल प्राप्त हुन्छ, ऐपछि गर्दा त्यो फल प्राप्त हुँदैन, यही प्रसिद्धि छ।
यो यसमा अब जस्तै हाम्रो यही श्रावण महिनाको कुरो गर्दाखेरि गठे मङ्गल जसलाई भनिरहेछौँ नेवारी परम्परामा होइन, घण्टाकर्ण चतुर्दशी भनिरहेछौँ। यो घण्टाकर्ण चतुर्दशी चाहिँ शास्त्रीय परम्परामा आधारित हो या लोक संस्कृतिमा आधारित पर्व हो?
अब मैले
कसरी मनाउने गर्छ काठमाडौँ उपत्यकामा?
त्यहाँ पनि सङ्केत गरेको छु अलिकति आफ्नो धार्मिक चाडपर्व भनेर।
हजुर,
घोडे जात्रा भनौँ, गठे मङ्गल भनौँ, यी कतिपय कुरा त्यस्ता छन् जो जाति विशेषसित सम्बन्ध राख्ने, शास्त्रीय आधार उति नभएको जस्तो लाग्छ। हुन त त्यसको उद्देश्य पनि गठे मङ्गल मनाउँदाखेरिमा जो अनि त्यसको पनि कथानक छ केही। घण्टाकर्ण नाम गरेको एउटा राक्षस थियो अरे, भगवान्को नाम कानमा नपरोस् भनेर कानमा घन्टा झुन्डाउँथ्यो अरे। त बजाउँदै हिँड्दाखेरि कतै नाम सप्ताह सप्ताह भन्ने अर्थ, कथा भन्ने अर्थ, सत्सङ्ग हुन लागेको अर्थ भन्ने कानमा नपरोस् भन्ने भावले त्यो झुन्डाएर हिँड्थ्यो अरे भन्ने प्रसिद्ध छ, लोक प्रसिद्ध छ। घण्टाकर्णको उल्लेख महाभारतमा पनि छ, तर योसित सम्बन्ध त्यति राख्दैन। किनभने कृष्णले जाम्बवती कुमारका अनुसार उनको सन्तान भएका थिएनन्। सन्तान प्राप्तिका निमित्त उत्तराखण्डमा गएका छन् उनी, त्यहाँ घण्टाकर्ण भेटिन्छ। त्यो भक्त हुन्छ, त्यो राक्षसै छ त्यो कुरा। र कृष्णलाई एउटा लास दही पखाली गरेर ल्याएर चढाउँछ। भगवान् अलिक टाढै रहेर ती राख ती राख भनेर यत् करोसि यदश्नासि यज्जोसि ददासि तत्कुरु, जो खान्छौ जो गर्छौ त्यो मलाई अर्पण गर भनेको छ भगवान्ले। उता राक्षस भएको हुनाले लासै खान्थ्यो, अब चढाओस् भने के लासै चढाउने भयो। त यो घण्टाकर्ण भनौँ अथवा यो घोडे जात्रा भनौँ, यिनीहरूको चाहिँ खास शास्त्रीय प्रमाण त्यति नभए पनि लोकमा त्यसको प्रसिद्धि छ, उनीहरूलाई विश्वास छ। त्यो दिन औँठी लगाउनु पर्ने कुरा, कसको पूजा गर्नुपर्ने कुरा, पिता चतुर्दशी पनि पर्छ यतिखेर। र यसरी थाने र लोककथाको राक्षस को आउँछ भनेर त घोडे जात्राको दिन केटाकेटीहरूलाई त्यो अनिष्टकारले धेरै दुःख दिएपछि घोडाको टापले कुदाएर त्यसलाई कुल्चाएर मारेको भन्ने कुरा, टुँडिखेलमा ल्याएर भोज खुवाउने कुरा पनि प्रसिद्ध छ। त्यो आदि पनि भद्रकालीको पूजा आराधना गर्ने कुरा। त यसरी लोकमा स्थानीय विशेषमा जसको प्रति जे प्रति आस्था छ त्यो गर्नु पनि स्वाभाविक पर्छ। सबैले त्यो दिन मनाउँदैनन्, तर नेवार जातिमा ज्यादा गरेर यो पर्व मनाउने चलन छ। उनीहरू जहाँ रहन्छन् यो पर्व मनाएको देखिन्छ, पर्वतीयहरूले उति मनाएको देखिँदैन।